आदरणीय जनसमुदायमा म मेरो व्यक्तिगत एवं नेपाल सरकारको एकजना मन्त्रीको तर्फबाट पनि हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई आज खुसी लागेको छ कि बैरबन केरोन समाजले आज यत्रो सार्वजनिक कार्यक्रम आयोजना गरेर यो रमाइलो बैरबनमा यत्र विशिष्ट व्यक्तित्वहरूलाई उपस्थित गराउने र म पनि यहाँ उपस्थित भएर केही कुरा राख्ने अवसर मलाई दिनुभएकोमा म यस समाजप्रति आभार प्रकट गर्न चाहन्छु र यो समाजको सफलताको, यो समाजले अगाडि सारेको कार्यक्रमहरूको सफलताको, समृद्धिको निम्ति निरन्तर मैले पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म तपाईहरूकै प्रतिनिधि, मलाई पटक पटक यस क्षेत्रबाट विश्वासको मत दिएर जिताउनु भएको लागेको हुन सक्छ कि अहिले अरूलाई जनप्रतिनिधि बनाएर जिताएर पठाए, यो लालबाबु पण्डितको मन चाहिँ रमाइलो बैरबन केरोनबाट मरेर गयो कि भन्ने लागेको हुन सक्छ। तर यहाँहरूले दिनुभएको विश्वासको मत त्यतिखेर मलाई तपाईँको प्रतिनिधि बनाए पनि मैले मर्ने बेलासम्म पनि तपाईँहरूको प्रतिनिधि छु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, चाहे जहाँसुकै रहौँ। त्यतिखेर विश्वासको मत दिनुभएको हो, मलाई कुनै सिनेमाको हिरो भनेर दिनु भएन कि अनुहार राम्रो होस् भनेर, मलाई कुनै जातको भनेर दिनु भएन कि फलाना जातको बहुमत छ भनेर। म अहिले पनि सम्झिरहन्छु, धेरै मत पाउने झन्डै झन्डै 80% मत पाउने यो बैरबनमा केरलमा पण्डितको मत कति भन्दाखेरि जम्मा 2 मत थियो। मैले पण्डितको मत पाएर जितेर तपाईँहरूको प्रतिनिधि भएको होइन, विश्वासको मत पाएर जितेर गएको हुँ। म कुनै मन्दिरको पुजारी पनि थिइनँ कि पूजा गरेर मैले पाएँ, मैले तपाईँहरूको पूजा गरेर विश्वासको मत जितेको हुनाले गर्दाखेरि म झलझल्ती सम्झिरहेको छु त्यो दुख कष्टलाई पनि अहिले पनि। त्यसै कारणले गर्दा मैले निरन्तर तपाईँहरूको सक्दो सेवा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हुन त अहिले कतिलाई लाग्छ कि जातको नेता भए भने म ठुलो हुन्छु भनेर लागिरहेको छ, कसैलाई लागिरहेको छ कि म धर्मको नेता भए भनेर म ठुलो हुन्छु भनेर लागिरहेछ। सपना त देखिरहेछन्, विपनामा त्यो सम्भव छैन। धर्मको नेता मन्दिरमा हुन्छन्, जातको नेता जातभित्र मात्र रमाउँछन्, समाजभित्र रमाउँदैन। त्यसै कारणले गर्दाखेरि मैले अहिले देखिरहेको छु नेपाली जनताको अझै भन्ने हो भने युवाहरू, 35 लाख युवाहरू कामको खोजीमा समृद्धिको निम्ति विभिन्न देशमा पुगेका छन्। मेरो जात यहाँ छ भनेर पुगेका होइनन्, उनीहरूले सामर्थ्यको खोजी गर्नको निम्ति हिँडेका छन्। त्यसै कारणले गर्दाखेरि कसै कसैलाई लाग्छ जातको पनि यो जस्तो व्यक्तिमा मिर्गी रोग हुन्छ, छारे रोग भन्छ, त्यस्तै जातीय फोबिया, धार्मिक फोबिया लागेकाहरूलाई नेपाली समाजले र नेपाली राजनीतिले नै उपचार गरेर नेपाली जनताको साँच्चै राष्ट्र सेवकको रूपमा उहाँहरूको उपचार गर्नु आवश्यक भएको कारणले गर्दा मैले साझा पहिचान र सामर्थ्यको निम्ति, तपाईहरूको समृद्धिको निम्ति निरन्तर काम गर्नेछु, गरिरहेको छु र बाँचुन्जेल गर्नेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मलाई हिजो मैले बिहान 9 बजे क्याबिनेटको बैठकको निम्ति निक्लेको थिएँ र जब 3 बजे म एयरपोर्टको निम्ति निक्लिनु पर्यो भने पनि म मन्त्री परिषदको बैठक 10 मिनट पहिले छोडेर हिँडेको थिएँ तपाईहरूको यो कार्यक्रममा समयमै पुगौँ भनेर, किनभने अहिले मौसम खराब छ भनेर। प्लेन आउने टाइममा आउँदैन भनेर एक दिन अगाडि आए। तपाईहरूको मायाले मलाई तानेर ल्यायो। त्यसै कारणले हिजोकै मात्र क्याबिनेटले जनताको चासोको विषयमा सामान्य प्रशासन मन्त्रालयको प्रस्ताव, मेरो प्रस्तावमा सरकारले निर्णय गरेको छ कि अब जनसरोकारका कार्यालयहरू, चाहे त्यो गाविस हुन्, चाहे जिल्ला विकास हुन्, चाहे नगरपालिका हुन्, चाहे मालपोत हुन्, चाहे सिडिओ कार्यालय हुन्, चाहे बिजुली अफिस होस्, चाहे टेलिफोन अफिस होस्, चाहे परराष्ट्र मन्त्रालयको पासपोर्ट लिने लाइन होस्, चाहे सवारी लाइसेन्स लिने लगायतका जहाँ जनताको भिडभाड धेरै हुन्छ त्यो कार्यालय बिहान सूर्योदय हुने बेला जुन 6 बजेको हुन्छ त्यो 6 बजेदेखि अब बेलुकी 6 बजेसम्म दुई सिफ्टमा पुस 1 गतेदेखि कार्यालयहरू चालु हुनेछन् र तपाईहरूले 10 बजे कुर्नु पर्ने छैन वा 5 बजे चाहिँ कार्यालय बन्द भयो भनेर हताश हुनुपर्ने स्थिति छैन। त्यस कारणले मङ्सिर महिना तयारीको निम्ति समय र पुस 1 गतेदेखि जनताको काम हुने गरिकन यो प्रस्ताव पारित गरेर जनताप्रति जवाबदेही र छिटो छरितो सुशासन दिनको निम्ति नेपाल सरकारले हिजो निर्णय गरेको कुरा यहाँहरूले सञ्चार माध्यम मार्फत थाहा पाइसक्नुभयो होला। हुन त मन्त्री हुने बेलामा यो मन्त्रालय कसैले लिन नचाहने, मैले मन्त्री भएको दिन मेरो ससुरालीमा ज्वाइँ त मन्त्री भएछ भनेर भन्दा उही त हो नि सामान्य प्रशासन मन्त्रालय के भएर के गर्न सक्छ भनेर थियो। तर जनताप्रति जवाबदेही र जिम्मेवारी लिएको कारणले गर्दा आफूले निस्वार्थ भएर गर्ने हो भने धेरै काम गर्न सकिन्छ। मन्त्रालय ठुलो र सानोको कुनै अर्थ छैन। भावना पवित्र हुनुपर्छ। त्यही पवित्र भावनाको साथ तपाईँहरूको मन, जसरी मैले हिजो जितेका थिएँ, नेपाली जनताको मन र भावना जितेर कामलाई अगाडि बढाउँदै लगिरहेको छु। त्यस कारणले गर्दाखेरि आज पनि मलाई कतिपयले फोन गरेका थिए कि होइन यो लागू हुन सक्दैन, लागू हुन दिन्न भनेको थिए। मैले भने जो रोक्न आउँछ त्यसलाई मैले बगाएर फाल्नेछु। सामने आउने कसैको हिम्मत छ भने आएर हेर्नु, कसैले रोक्न सक्दैन, तपाईँहरूको विश्वास कसैले हराउन सक्दैन। मैले त्यसैले गर्दा अहिले प्रशासन कस्तो छ यहाँहरूले भन्नुहुन्छ होला, यहाँहरूले त्यही भनेर मैले सुन्ने गरेका थिएँ र म आफै पनि जाँदाखेरि कार्यालयमा टोपी छ, कोट छ, मान्छे छैन। कार्यालयमा टोपी छ, कोट छ, मान्छे छैन। मान्छे कहाँ छ त? कोही मान्छे विदेशमा बसेका छन्, नेपालको तलब खाइरहेको छ, सरकारी जागिर छँदैछ। यस्तो माथिल्लो तहको झनै 5000 भन्दा बढी अफिसरहरू विदेशमा दुईतिर जागिर खाइरहेका छन्। मैले निजामती सेवा ऐनको चौथो संशोधन विधेयक संसदमा अहिले छ र अन्तिम चरणमा छ। जसलाई नेपाल छोडेर जान मन लाग्छ जाउन्, मलाई माया छैन, बाई बाई गर्छु। तर जसले नेपाल बनाउन शपथ खाएको छ ऊ नेपालमा बस्नुपर्छ, जनताको सेवा गर्नुपर्छ र चार चारवटा देशको नागरिकता सरहको DBPR green card लिएर बसेका छन् र यो विधेयक ल्याउँदाखेरि मन्त्रीलाई मारिदिन्छु भन्ने क्षमा पनि छन्। मैले भने यदि देश र जनताको निम्ति, देश र जनताको निम्ति यदि मैले मर्नुपर्छ भने हिम्मत हुनेहरूले झन्डा उडाउनु, हिम्मत नहुनेहरूले मेरो लासलाई खोलाको किनारमा लगेर फालिदिनु। तर मेरो अटल विश्वास र मेरो अभियान कसैले रोक्न सक्दैन। रोक्ने बाधकहरूलाई मैले पन्छाएर छोड्नेछु। यहाँहरूले सुन्नुहुन्छ होला, मैले सबै नेपालीहरूलाई नेपालमा काम गर्ने वातावरणको विकास गर्नको निम्ति प्रस्ताव लगेको छु। अहिले मलाई खान पुग्दैन भनेर 70,000 कर्मचारी, सरकारी कर्मचारीहरूमध्ये 40% करिब करिब 28,000 कर्मचारीले सरकारी जागिर पनि खाने र प्राइभेट जागिर पनि खाने, प्राइभेटमा राम्ररी काम गर्ने, सरकारमा देखाउनको निम्ति झाडा तार्ने गरी मात्र काम गर्ने भएको कारणले मैले प्राइभेट जागिर खानेलाई सरकारी जागिर खान अधिकार म दिन्न, दुई ठाउँमा जागिर खान अधिकार दिन्न। यदि पुग्दैन भने जागिर छोड्न तयार छन् भने छोडुन्। नेपालको अहिलेको आधा सरकारी कर्मचारीले जनताको सेवा गर्न पुग्छ। यदि आवश्यक पर्छ भने बेरोजगारी समस्या त्यतिकै छन्, म युवाहरूलाई भर्ती गर्छु र जनताप्रति जवाबदेही, राष्ट्रप्रति गौरवान्वित, अनुशासित, कर्तव्यनिष्ठ राष्ट्र सेवकलाई मैले प्रोत्साहन दिएर अगाडि बढाउँछु। यसमा कसैलाई बाधा अवरोध छ भने बाधा अवरोध गर्नेहरूलाई कुनै ठाउँ छैन। किनभने जसरी हामीले केही जम्मा गरेको पैसा ब्याङ्कमा राख्छौँ र ब्याज नदिने ब्याङ्कमा हामी राख्दैनौँ, ब्याज दिने ब्याङ्कमा राख्छौँ भने तपाईँ जनताको मेहनत पसिनाबाट तलब खाएकाहरूले ब्याज सहित सेवा गर्नुपर्छ। सेवा गर्ने मन छैन भने, सेवा गर्ने मन छैन भने मेवा खाने अधिकार पनि छैन। सेवा गर्ने मन छैन भने मेवा खाने अधिकार पनि छैन। मलाई कतिपयले, मलाई साथीहरूले सुनाउँछन् कि लन्डनमा रहेकोले तपाईँको पुत्ला डराउँदैछन्, अस्ट्रेलियामा रहेकाले पुत्ला डराउँदैछन्, अमेरिकामा रहेकोले पुत्ला डराउँदैछन्। मलाई लन्डनमा रहेकाहरूको जति सराप परे पनि, अस्ट्रेलियामा रहेकाहरूको जति सराप परे पनि, अमेरिका क्यानाडामा रहेकाहरूको ले जति सरापे पनि नेपाली जनताले माया गरेको हुनाले गर्दा सराप लाग्दै लाग्दैन, सराप लाग्दै लाग्दैन। किनभने नेपालीको माया विदेशमा गएर उनको कम भइसकेको छ र विदेशी मानसिकतामा उनीहरू हुर्किसकेको कारणले गर्दा मैले अघि पनि भने कि मलाई बडो गौरव लाग्यो कि गीत गाउने जननी जन्मभूमिश्च स्वर्गादपि भनेर मातृभूमिको रक्षाको निम्ति गीत गाउने अनि कुर्सीमा बस्दा पनि सपना विदेशको, विपना पनि विदेशको, अनि लुटेर सम्पत्ति पनि विदेशमा, अनि अलिकति सङ्कट पर्यो भने पनि विदेशमा भाग्नेहरू सच्चा नेपाली हुनै सक्दैन, सच्चा नेपाली हुनै सक्दैन। त्यस कारणले दुःख सुखको साथी हौ। मलाई अघि एउटा नाचले पनि बडो प्रेरणा दिएको छ, जस्तो सुकै बेलामा पनि माया प्रेम सम्झिराख्ने भनेर। मैले अहिले त जिउँदैछु, तर मरेपछि पनि माया र प्रेम तपाईँ हाम्रो बीचमा रहिरहनेछ, नेपालीको बीचमा रहिराख्नेछ भन्ने मेरो आत्मविश्वास छ र त्यो आत्मविश्वासको साथ अगाडि बढिरहेको, त्यो विश्वासको साथ अगाडि बढिरहेको छु। त्यसै कारणले गर्दाखेरि मलाई यहाँ यस क्षेत्रको जनताको हरेक भन्दा सानो समस्या मैले थाहा पाउँछु, बुझ्छु, मेरो मनले बुझ्छ। दुःखमा परेको बेलामा मेरो पनि मन दुख्छ। माननीय सभासदज्यू हुनुहुन्छ, चण्डी राईजी पनि यही हुनुहुन्छ, तपाईँहरूले विश्वासको मत दिनुभएको, उहाँले पनि धेरै कुरा पीडा पनि राख्नु। म तपाईँहरूको पीडालाई अहिले मन्त्री परिषदको बैठकमा राख्ने हिम्मत गर्छु। त्यसै कारणले गर्दाखेरि यो क्षेत्र भनेको सुकुम्बासी बाहुल्य क्षेत्र हो। यो क्षेत्र भनेको अव्यवस्थित बसोबासीको क्षेत्र हो। यो क्षेत्र भनेको सट्टा भर्नासँग सम्बन्धित पनि क्षेत्र हो। यो क्षेत्र वनसँग पनि जोडिएको छ, वनसँग पनि जोडिएको छ। यहाँहरूले लाग्ला खोइ मेरो मनको भावना त बोल्दै बोलेनन्, आफ्नो कुरा मात्रै राखे भने लाग्ला। तर मैले यहाँ स्पष्ट भन्नै पर्छ, सुकुम्बासी आयोग बनेको छ, सुकुम्बासी आयोग बनेको छ। एक थरी राजनीतिक पार्टीहरू सुकुम्बासी आयोग चाहिँदैन भनेर वा विघटन गर्नुपर्छ भनेर पनि बोल्नेहरू छन्। मैले भने सुकुम्बासीको पीडा नेताजी बिर्सिनु भयो कि क्या हो, तर मैले बिर्सिया छैन। विगतका आयोगहरूले बाँडेको पूर्जा म पनि मोरङमा आयोगको अध्यक्ष भएर बाँडेको पूर्जा छ तपाईँहरूसँग। त्यो पूर्जाले वैधानिकता पाउँछ, वैधानिकता जहाँ गएर काम रोकिएको छ, कहीँ पूर्जा अफिसमै थन्किएको छ भने त्यो पूर्जा पनि तपाईँहरूले पाउनुहुन्छ। मालमा मोट कायम गर्न बाँकी छ भने त्यो मोट कायम हुन्छ। नक्सा काट्नको निम्ति नापीमा बाँकी छ भने त्यो नक्सा काटिन्छ र विगतको आयोगहरूले काम गरेकोलाई पूर्णता दिने अधिकार यो आयोगलाई दिँदैछ र नयाँ छुटपुटलाई पनि अहिले निवेदन संकलन गरेर सुकुम्बासी समस्यालाई समाधान गर्ने गरिकन अधिकार दिँदैछ। हिजो मात्र हामीले क्याबिनेटमा छलफल गर्यौं, प्रस्ताव आएको छ। एउटा विषयमा अलिकति छलफल नटुङ्गिएकोले गर्दा हिजो टुङ्गिएन। त्यो अलिअलि वनसँग नक्सामा वन, तर वन चाहिँ उहिल्यै स्वाहा भइसकेको, त्यसको बारेमा पनि बसोबास भइसकेको क्षेत्रको बारेमा हामीले टुङ्ग्याउन बाँकी रहेकोले गर्दाखेरि अब आउने मन्त्री परिषदको विधेयक समितिमा त्यो प्रस्ताव गएको छ र सम्भवतः आउने हप्ताभित्रै पनि नयाँ थप प्रस्ताव सहित सुकुम्बासी समस्या समाधान आयोगलाई बलियो बनाउने काम हुँदैछ। यहीसँग जोडिएर सट्टा भर्नाको समस्यालाई पनि समाधान गर्ने गरिकन प्रस्ताव क्याबिनेटमा आइसकेको छ। त्यस कारणले अब मोरङको सुकुम्बासी समस्या समाधान आयोगले पनि अधुरा कामहरूलाई सबै छिटै पूरा गर्ने गरिकन अधिकार पाउँदैछ। कामलाई अगाडि बढाउनुहोस्। हिजो भएको कामहरू कसैले नक्कली हो भने लाग्छ भने भन्ने मान्छे नै नक्कली हो। सक्कली काम भएकोले गर्दा सक्कली कामको सरकारले जिम्मेवारी र जवाबदेही लिन्छ। यसमा ढुक्क हुनुहोस्, यसमा ढुक्क हुनुहोस्। तपाईहरूको प्रतिनिधि म अहिले मन्त्री परिषदमा जिउँदैछु, जाग्दैछु, शिर झुकाउने छैन, नुन खाएको कुखुरा जस्तै लटपटाउने पनि छैन।
त्यसै कारणले गर्दा मलाई अहिले पनि पूर्ण विश्वास छ, तपाईहरूको भावना मेरो मनमा छ, मस्तिष्कमा छ र मेरो व्यवहारमा पनि छ। मैले अर्को प्रस्ताव राखेको छु, त्यो विधेयक तयारी भइसकेको छ र क्याबिनेटको बाटोमा आउँदैछ। 35 लाख युवाहरू विदेशमा, नेपाल पनि बुढा खारा र केटाकेटीको देश मात्रै हुने हो कि भन्ने चिन्ता छ। मैले श्रमिक ब्याङ्कको अवधारणा ल्याएको छु र मेरो प्रस्तावमा अहिले विधेयक तयार अन्तिम चरणमा पुगेको छ। त्यो श्रमिक ब्याङ्क छिटै सरकारले खोल्नेछ। विदेशमा काम गर्न जाने श्रमिक विदेशमा पढ्न जानेको लागि होइन, अमेरिका जानेको निम्ति होइन, युरोप जानेको निम्ति होइन, अस्ट्रेलिया जानेको निम्ति होइन, अरब लगायत जसले साँच्चै मेहनत पसिना गर्छ र रिमिटेन्स नेपालमा पठाउँछ त्यसलाई बिना धितो लागत खर्चमा सरकारले त्यो ब्याङ्कबाट रकम दिने, मेन पावरले कति खर्च लाग्छ भने सरकारलाई चिठी लेख्ने र जाने व्यक्तिले कर्जा लिने र कर्जालाई किस्तामा परिवर्तन गर्ने र त्यो किस्तामा काम गर्न थालेपछि रिमिटेन्स नेपालमा पठाउने, किस्ता जति उसले काट्नु पर्ने वार्षिक किस्ता मात्रै ब्याङ्कले काट्ने, अरू परिवारलाई दिने, अरू परिवारलाई दिने। जाने बेलामा पासपोर्टको लागि बिहान 3 बजेदेखि लाइन बस्ने काठमाडौँमा, यो पनि मैले हुन दिने छैन भने मैले अघि नै बताइसके। अनि आमाको डुङ्ग्रे श्रीमतीको तिलहरी बेचेर विदेश जानुपर्ने वा 100मा 180-60% ब्याज लिएर विदेश जाने अनि ब्याजको स्याज तिर्दै आफ्नो मेहनत र पसिना त्यसैमा जाने गरिकन यो बाटो बन्द गर्न लागेको छु, यो बाटो बन्द गर्न लागेको छु र विदेशबाट रिमिटेन्स जति नेपालमा आउँछ अहिले आधा मात्रै सरकारी बाटोबाट आउँछ, आधा चाहिँ चोर बाटोबाट, हुन्डीको बाटोबाट अनि सुनको पोका बोकेर व्यापारीले लिएर आउने। अनि सरकार देशको निर्माणमा त्यो पैसा खर्च नहुने, रातारात तस्करीमा त्यो पैसा प्रयोग भएको कारणले गर्दा त्यो तस्करीलाई पनि रोक्ने छु र अवैध सुन आउने बाटो पनि बन्द गर्नेछु। त्यति मात्रै होइन, अहिले रिमिटेन्सको कमाइको 100मा 88 रुपैयाँ दाल भात तरकारी लुगा फाटो टेलिभिजन र मोबाइल अनि अलिअलि छेउछेउमा मेहनत पसिना एउटाले बगाउने बोतल अर्कोले सुरु गर्नेमा पनि खर्च गर्छ। ती सब बाटोलाई बन्द गर्ने र पैसा बचाउने, जसले जति पैसा बचाउँछ त्यो ब्याङ्कले नेपालमा उद्योग धन्दा खोल्दाखेरि जति पैसा बचाए त्यो युवाले त्यसमा थप ऋण दिने र नेपालको विकासमा रिमिटेन्सलाई प्रयोग गर्ने। र अझै पनि मैले त कति ठाउँ समाचारमा सुनिरहेछ, कमाउने एकतिर छ, यहाँ घर परिवारका मान्छे त कति अरूसँग हिँडिदिएर हैरान भएको छ, पैसा एउटाले कमाउने मेहनत अरूले मस्ती अरूले गर्ने हो भने त्यो बाटो पनि बन्द गर्न लागेको छु। त्यसै कारणले गर्दाखेरि विदेशमा जाँदाखेरि नयाँ कुरा सिक्ने, नेपालमा आउने काम गर्ने, नेपालको विकासमा युवा शक्तिलाई अगाडि बढाउने। र यदि मैले अगाडि सारेको प्रस्ताव राम्रोसँग चाहिँ कार्यान्वयन भयो भने मलाई लाग्छ आगामी 10 वर्षभित्रमा युवाले खाडीको मुलुकमा पासपोर्ट बोकेर हिँड्नु पर्ने र अनि दिनको 6वटा जति नेपाली युवाको लास आउने र आर्यघाटमा दाह संस्कारमा जानुपर्ने बाटो बन्द हुनेछ। नेपालको विकास नेपाली युवाहरूले गर्ने गरिकन बाटो मैले बनाउने प्रस्ताव अगाडि सारिसकेको छु। त्यस कारणले गर्दाखेरि नेपालको समाज परिवर्तनको जिम्मेवारी र जवाबदेही गम्भीरतापूर्वक लिने हो भने, जनताको मन र जनताको विश्वास जित्ने हो भने अवरोध गर्नेहरू जसले गलत बाटो पक्रिन्छ, जसले चोर बाटो पक्रिन्छ, तिनीहरू कमजोर हुन्छन् र जनताको सामु थुरथुर काम्छन् र तिनीहरू हराएर जान्छन्।
रेकर्ड गर्नुहुँदैछ क्या?
अवरोधहरूलाई पन्छाउँदै अहिलेको सरकार र अहिलेको सरकारमा म लागिरहेको छु।
प्रस्ताव चाहिँ निकै राम्रो राखेको के लागु हुने नहुने
त्यस कारणले गर्दाखेरि नेपालको समृद्धिको बाटोमा, नेपाललाई गौरवान्वित बनाउने बाटोमा, नेपाललाई समृद्ध बनाउने बाटोमा, नेपाललाई सुशासन दिने बाटोमा, नेपाललाई कर्तव्यनिष्ठ बनाउने बाटोमा मेरो यो अभियानमा बाधकहरू सावधान, बाधकहरू सावधान, पानीको फोका भुइँमा खसेर बिलाएर जाने गरिकन गलत बाटो बिराउनेहरूलाई फोका जस्तै हावामा उडाउन तागत राख्दछ लालबाबु पण्डितले, यो सरकारमा राख्दछ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। मैले अहिले संविधानको सन्दर्भमा संविधान निर्माण अहिले नै सरकारको प्रमुख जिम्मेवारी छ। संविधान हामी चाहन्छौँ सहमतिबाट आओस् भनेर चाहिरहेका छौँ। राजनीतिक तहमा छलफलहरू जारी छन्। कति सहमति, कति असहमति, केही नमिल्दा बुँदाहरू छन्, केही राजनीतिक पार्टी र केही नेताहरूलाई रोग लागेको छ। मैले अघि भने कतिलाई जातको रोग लागेको छ, कतिलाई धर्मको रोग लागेको छ, कतिलाई साना साना क्षेत्रमा बाँड्ने रोग लागेको छ। तपाई युवाहरूले, समाजले सोध्नुहोस्, ती 35 लाख युवाहरू अरबमा छन्, जात खोज्न गएको कि धर्म खोज्न गएको हो कि गरिबी हटाउनको निम्ति समृद्धि खोज्न गएको हो? तपाईले अस्ट्रेलियामा पुगेकालाई सोध्नुहोस्, अमेरिकामा पुगेकोलाई सोध्नुहोस्, क्यानाडामा पुगेकालाई सोध्नुहोस्, वा लन्डनमा पुगेका गोर्खालीलाई पनि सोध्नुहोस्, तपाईले धर्म खोज्न जानुभएको कि जात खोज्न जानुभएको कि क्षेत्र खोज्न जानुभएको कि समृद्धि खोज्न जानुभएको भने सबैको एउटै उत्तर आउँछ, गरिबीसँग जुझ्नको निम्ति समृद्धि खोज्न जान गएको हो। विकास भएको ठाउँमा हामी गरिब भएको ठाउँबाट गएको हो। नेपाल विकसित भयो भने सबै नेपाल फर्किन्छन्। विकासलाई जातले रोक्दैन, धर्मले रोक्दैन, वा क्षेत्रले रोक्दैन। त्यसै कारणले मैले अघि भने कि फोबिया रोग लागेकाहरू, छारे रोग लागेकाहरूलाई औषधि खुवाउनु पर्छ, झारफुक गर्नुपर्छ। अहिले सरकार र सरकारमा रहेका पार्टीले औषधि पनि खुवाउँदैछन्, झारफुक पनि गर्दैछन्, औषधि पनि खुवाउँदैछन्, झारफुक पनि गर्दैछन्। माघ 8 मा झारफुक गरेर हुने कुरामा झारफुक हुन्छ र अलि लामै औषधि गर्नुपर्ने भयो भने अस्पतालमा भर्ना गरेर संविधान जारी हुन्छ भन्ने कुरामा अहिलेको सरकार दृढ छ। नेपाली कांग्रेस, नेकपा एमाले लगायतको जनताप्रति जवाबदेही लिने राजनीतिक पार्टीले जंगल खोज्न जाँदैन, ओढार खोज्न जाँदैन, विदेश पनि जाँदैन। तपाईहरूको बीचमा तपाईहरूसँगै जनताको भावनासँग रमाउने छ। जसलाई जंगल खोज्ने रहर छ, रहर पुगिसके पनि फेरि पनि पुगेको छैन।
पुर्याउन्। ओडार खोज्नेहरूले ओडारको रहर पुगेको छैन भने अझै पुर्याउन्। बन्दुकसँग खेल्नेहरूले बन्दुकको रहर पुगेको छैन भने त्यो पनि पुर्याउन्।
चाबी छैन साइकलको, कहाँमा लानु जानु?
तर
जा पर चाबी खोलेर लिएर आइज।
नेपाली जनताले शान्ति चाहेका छन्, समृद्धि चाहेको छन्, राजनीतिक स्थायित्व चाहेको छ।
दोकानको साइकल, बुढो साइकल थियो नि, त्यही हो हाम्रो साइकल।
त्यस कारणले त्यो मै पार्ने मै पार्दैछु भनेर घिउ निकाल्न खोज्दा जिन्दगीभरि त्यही घिउ मात्रको पर्खाइमा नेपाली जनता बस्न सक्दैन। संविधान सभाको अबको समयलाई ठेलेर घचेटेर अनि मन्थन मात्रै गरिराख्ने हो भने जाली र ढोङ्गी मन्थनमा अब जिम्मेवार राजनीतिक पार्टी लागिराख्न सक्दैन। त्यसै कारणले समयमा संविधान दिनको निम्ति पहिलो प्राथमिकताको साथमा सरकार तयार छ, हामी तयार छौँ र नेपाली जनताको मन मस्तिष्क र विश्वास जितेर जनताको संविधान जारी हुन्छ भन्ने कुरामा विश्वास राख्नुहोस्। र जसरी यो रमाइलोमा आज तपाईहरूको बीच रमाइलो वातावरणमा केही कुरा राख्ने वातावरणमा बैरवन केराउन समाजले मिलाइदिएछ र काठमाडौँदेखि यति धेरै साथीहरू, जिल्लादेखि यति धेरै जनप्रतिनिधि र सामाजिक व्यक्तित्वहरू हामी उपस्थित भएका छौँ। संविधान जारी भएपछि यसै चौरमा यो चौर भरिने गरिकन आज मैले जति तपाईहरूको बीचमा नाचे त्योभन्दा बढी नाच्ने गरिकन आउने विश्वास र बाचा सहित तपाईहरूसँग बिदा लिन चाहन्छु। हस्, धन्यवाद।